नमस्ते, म बादल शाही बोल्दैछु। हामी विभिन्न सर्जक, स्रष्टा, कलाकारहरूसँग विभिन्न खालका अन्तरङ्ग कुराकानीहरू गर्दै यस्तै यस्तै खालका भिडियोहरू निर्माण गर्दै आइरहेका छौँ। लाइटर मेडिया के कस्तो लाग्छ तपाईँलाई? हामीले राख्ने क्लिप्सहरू, भिडियोहरू तपाईँलाई के कस्तो लाग्छ? लाइक्स अनि कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानललाई, लाइटर मिडियालाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र विभिन्न सर्जकहरूसँग भलाकुसारी गर्ने क्रममा आज हामी पोखरामा आइपुगेका छौँ र पोखराको एकजना यस्तो स्रष्टा, उहाँसँग चाहिँ हामीले एउटा साहित्यिक भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। आफैमा एउटा व्यवसायी हुनुहुन्छ, आफैमा एउटा लेखक पनि हुनुहुन्छ, सँगसँगै साहित्यको श्रीवृद्धिको लागि उहाँ लागिराख्नु भएको छ। उहाँ चाहिँ लमजुङ जिल्लाको जुन मध्य नेपाल नगरपालिका वार्ड नम्बर 3 मा जन्मनु भएको र पोखरामा विगत 20 वर्षदेखि यहीँनिर चाहिँ स्ट्रगल गर्दै, यहीँनिर बसोबास गर्दै साहित्यलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको नाम हो दिपक समिप। उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। उहाँलाई यति बेलाको क्रममा हामी स्वागत गर्न गइरहेका छौँ। दिपक दाई, नमस्ते यहाँलाई।
नमस्ते, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। तपाईँ लगायत यो लाइटर मेडियालाई पनि मेरो अभिवादन छ, प्रणाम छ।
हजुर। साहित्यिक अभिवादन।
साहित्यिक अभिवादन छ। मलाई यो यहाँ तपाईँले एउटा चाहिँ अतिथिको रूपमा मलाई यहाँ ल्याइ पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर। अनि दिपक दाई, तपाईँको दिनहरू कसरी बितिरहेका छन् आजभोलि?
होइन, सामान्य नै हो, दैनिकी सधैँ उस्तै उस्तै होइन। अब अफिस जाने, अब घर फर्किने, दिउँसो अफिसको काम गर्ने, बेलुका लेखन पठन, यही त हो।
हजुर। हजुर। तपाईँ अब मैले फोन गर्दा पनि अब चाँडै बिहानैदेखि नै अफिस हुनुहुन्थ्यो होइन, र बेलुका अबेरसम्म पनि अफिस हुनुहुँदो रहेछ। तपाईँ एकदमै मस्त हुनुहुन्छ आफ्नो काममा होइन। यस्तो व्यस्त मस्त हुँदा हुँदै पनि लेखन कार्यलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ दाइ?
मस्त भन्दा नि व्यस्त भन्नु
तपाईँ व्यस्ततामा मस्त हुनुहुन्छ।
एउटा चाहिँ काममा पनि इन्जोय गर्न जानेपछि त्यो मस्त हुन्छ त्यो तपाईँको कुरा पनि राइट हो होइन।
एकदम एकदम एकदम।
बिहान 9 बजेबाट अफिस चल्छ मेरो।
हजुर।
अब अफिस टाइम त लगभग 9 बेलुका 5 बजीसम्म हो।
हजुर हजुर।
त्यहाँ चाहिँ उद्योग हेर्नुपर्ने भएको हुनाले अब टाइमको कुनै हुँदैन।
हजुर।
कहिले 6 बज्छ, कहिले 7 बज्छ होइन।
हजुर हजुर।
यस 6-7 बजीसम्म अफिसमा बसिन्छ बेलुका 9 बजे 9 बजे गएपछि बेलुका 6-7 बजीसम्म बसिन्छ।
6-7 बजेसम्म तपाईँ अफिसमा अनि तपाईँको विचारमा साहित्य के हो जस्तो लाग्छ?
अब एउटा साहित्य चाहिँ यो चाहिँ रुचिको सब्जेक्ट हो मेरो लागि। अब सायद अरूको लागि पनि अब रुचि पनि हुनसक्छ, कसैको एम पनि हुनसक्छ।
हजुर हजुर।
म चाहिँ मेरो एम भन्दा पनि यो रुचिको सब्जेक्ट भन्न रुचाउँछु म।
हजुर हजुर।
यो रुचिले नै पछि चाहिँ अब त्यसले एमको रूपमा पनि लिएला, त्यो आफ्नो ठाउँमा छ। सबैका रुचिहरू उद्देश्य हुँदैनन्।
हजुर हजुर।
होइन, पहिला रुचि भएरै निस्किने हो, पछि त्यो उद्देश्य चाहिँ अब कतिको आफूले त्यहाँ टाइम दिन सकिन्छ, कति आफू शक्तिशाली भएर निस्किन सकिन्छ, त्यसमा भर पर्ने कुराहरू।
एकदम एकदम। अनि दिपक दाई, यो साहित्यको जुन धेरै विधाहरू छन् होइन, त्यसमध्ये तपाईँको कुन कुन विधाहरूमा कलम चल्ने गर्छ?
मैले कविता पनि लेख्छु, कथा पनि लेख्छु, लघुकथा पनि लेख्छु।
हजुर।
गजल त मेरो मुख्य विधा नै हो।
हजुर।
मुक्तक पनि लेख्छु, नाटक पनि लेखेको छु, संस्मरणहरू पनि लेखेको छु, निबन्ध पनि लेखेको छु।
हजुर। हजुर।
एउटा उपन्यास चाहिँ लेख्न सकेको छैन।
यो विधाहरूमा तपाईँले कलम चलाउनु भयो दाइ होइन, तपाईँलाई एकदमै के कहिलेकाहीँ हुन्छ नि अब मनमा आइराख्दाखेरि फिलिङ्स होइन, जुन फिलिङ्स आउँछ त्यो ठ्याक्कै लेख्न पर्यो भने कुन चाहिँ विधामा जान्छ प्रायः जसो?
प्रायः मेरो गजलमै जान्छ। कविता लेख्छु भनेर बस्यो अनि फेरि गजलकै शेरहरू आउँछन् होइन, कथा लेख्छु भनेर फेरि गजलकै शेरहरू आउँछ।
अनि दाइ, यो गजल के हो जस्तो लाग्छ तपाईँलाई? अब धेरै मान्छेहरूले यो मुक्तक लेखेर दुई चार लाइन लेखेर पनि यसलाई गजल भनिदिन्छन्, अनि म सुते उठेँ यस्ता यावत कुराहरूलाई पनि गजल भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको पाइन्छ होइन। तपाईँलाई गजल के हो जस्तो लाग्छ दाइ?
गजल एउटा छुट्टै विधा हो होइन। पहिला चाहिँ अब हाम्रा चाहिँ अब क्याम्पसका विश्वविद्यालयका प्राध्यापकहरूले काव्यको एउटा होइन अब एउटा भेद हो भनेर भन्थे, तर अहिले चाहिँ गजल छुट्टै विधा हो।
हजुर।
यसलाई चाहिँ अब त्रिभुवन विश्वविद्यालयले नै गजल छुट्टै विधा भन्ने एउटा मान्यता पनि दिएको छ। हामीले कोर्सको किताबहरूमा विभिन्न गजलकारको गजल पनि पढ्न सक्छौँ आजभोलि, त्यो पाइएको छ। त्यसकारण यो छुट्टै विधा हो। तर यसमा चाहिँ एउटा कस्तो भने यसका नीति नियम छन्।
हजुर हजुर, नीति नियम।
जस्तो गजलमा चाहिँ अब काफिया चाहिने, रदी भए पनि हुने नभए पनि हुने, अब मतला शेर हुने यसको होइन, त्यसमा चाहिँ अब मिसरै उला र मिसरै सानी दुइटामा काफिया हुने, फेरि अर्को शेरको चाहिँ मिसरै उलामा चाहिँ त्यो स्वतन्त्र हुने, फेरि त्यसपछिको मिसरै सानीमा चाहिँ फेरि काफिया हुने, त्यसरी त्यो बढ्दै बढ्दै जान्छ।
काफिया चाहियो नहुने। हजुर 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 काफिया हुने यस्ता नियमहरूको आधारमा।
हो, गजल चाहिँ अब 3 शेरदेखि लिएर माथि जति पनि लेख्न सकिन्छ त्यो आफ्नो गजलकारको खुबी कुरा भयो।
हजुर हजुर हजुर। तपाईँले कति शेरसम्मका गजलहरू लेख्नुहुन्छ?
मैले त्यति अब त्यो चाहिँ मैले धेरै शेर त म लेखेको छैन, तर मेरो गजलहरू प्रायः चाहिँ अब 5 शेरभन्दा माथि के 7 शेर 9 शेर यस्तै चाहिँ हुन्छ।
हजुर, 5 शेर। हजुर हजुर। अनि एउटा गजल सुनाउने कि दाइ यति बेला?
हुन्छ, एउटा गजल प्रस्तुत छ।
हुन्छ।
जब जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ।
वाह वाह,
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। साँझ पख, साँझ पख केवल एउटा दियो जलाइदिनुहोस्। साँझ पख केवल एउटा दियो जलाइदिनुहोस्, वरिपरिका पुतली मार्न यति नै काफी हुन्छ।
केवल एउटा दियो जलाइदिनु। वाह।
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ। कुचो लगाउनु पर्दैन, कुचो लगाउनु पर्दैन हावा चले पुगिहाल्छ।
आहा, हावा चले पुगिहाल्छ,
कुचो लगाउनु पर्दैन हावा चले पुगिहाल्छ। बाटोको कसिङ्गर बढाल्न यति नै काफी हुन्छ।
यति नै काफी।
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ। युद्ध होस् या प्रेम, युद्ध होस् या प्रेम तिमी मुस्कुराइदिन्छौ।
हजुर। आहा,
युद्ध होस् या प्रेम तिमी मुस्कुराइदिन्छौ, मलाई तिमीसँग हार्न यति नै काफी हुन्छ।
यति नै काफी।
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ। जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ।
आहा
तपाईँ भर्खर भर्खर कसैको प्रेममा पर्नुपर्छ। तपाईँ भर्खर भर्खर कसैको प्रेममा पर्नुपर्छ, आकाशको जुन तारा झार्न यति नै काफी हुन्छ।
आहा,
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ।
क्या बात। हजुर, वाह वाह।
जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ। मेरो अन्तिम शेर।
हजुर हजुर।
घर नजिक भट्टी, घर नजिक भट्टी, भट्टीमा तिमी भयो भने, घर नजिक भट्टी, भट्टीमा तिमी भयो भने अरू पर्दैन मलाई बिगार्न यति नै काफी हुन्छ।
आहा आहा, भट्टीमा तिमी भयो भने। ए
जब आँखा जुत्छ माया सार्न यति नै काफी हुन्छ।
क्या बात, क्या बात,
जब माया सर्छ दिल उदार्न यति नै काफी हुन्छ।
यति नै काफी हुन्छ। यो अन्तिम जुन शेर छ एकदम बवाल लाग्यो त मलाई होइन।
हजुर, यो हो र।
समग्र गजल त आफैमा वेटी छ होइन।
धन्यवाद, धन्यवाद।
अब यो जुन अब साहित्य लेख्नेहरूलाई होइन, अब हुन्छ नि, अब यो विषयवस्तुहरू धेरै नै हुन्छन् होइन, तपाईँलाई कुन विषयवस्तुलाई चाहिँ बढी उत्थान गर्दाखेरि न्यायोचित होला अथवा चाहिँ तपाईँलाई आत्मसन्तुष्टि होला दाइ?
हजुर हजुर। हो हो। होइन, मेरोमा सामाजिक विषयवस्तु पनि आउँछन् यो, अनि माया प्रेमका सिँगारिक धारका विषयवस्तुका गजलहरू पनि त्यति नै आउँछन्।
हजुर हजुर
मैले गजल लेख्दाखेरि पनि अब यी दुवै मिसिएर शेरहरू एउटा गजलमा चाहिँ हुन्छ भनौँ न।
हजुर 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 हजुर
यो विषयवस्तुको हिसाबले गैर मुसलसल गजल भन्छ, हो त्यो टाइपको चाहिँ म लेख्ने गर्छु।
हजुर हजुर। यो पछिल्लो समय जुन अब हुन्छ नि साहित्यमा अब यावत प्रेमका कुराहरू होइन, र सँगसँगै आफ्नो भावनात्मक कुराहरू त आउँछन् नै, धेरैले लेख्ने गरिरहेछन्।
आउँछ आउँछ।
तपाईँलाई के लाग्छ समाजको कुन पक्षलाई साहित्यमा उतारियो भने साहित्यले चाहिँ नि समाजलाई डोर्याउँछ? कुन विषयलाई लेख्दाखेरि गतिलो साहित्यको चाहिँ भनौँ न एउटा यात्रा हुन्छ जस्तो लाग्छ दाइ?
होइन, अब लेखकले अब कस्तो तरिकाले सोध्छ, उसले पात्र कस्तो तरिकाले चयन गर्छ, उसले पात्रलाई कसरी खेलाउँछ, त्यो सब भनौँ न माया प्रेमको विषयवस्तुभन्दा सामाजिक परिवेशको विषयवस्तु लेख्ने अलिकति साहित्य गहन हो कि भन्ने भ्रम छ है, तर त्यसो होइन।
हजुर हजुर
माया प्रेमकै विषयवस्तु पनि त्यसलाई चाहिँ अलिकति गहन तरिकाले त्यसलाई चाहिँ गहन भावमा सिर्जना गर्न सकियो भने त्यो पनि उत्कृष्ट साहित्य हुन्छ।
हजुर हजुर हजुर
सामाजिक परिवेशकै होइन कथावस्तुलाई चाहिँ उतारेर हल्का किसिमले प्रस्तुत छ भने त्यो साहित्य हुन सक्दैन, हुन सक्छ तर त्यो फिका हुन्छ, त्यो ओझलमा पर्छ।
हजुर, हुन सक्दैन, ठिक।
तर कस्तो नि लेखकको खुबी हो, त्यसलाई चाहिँ जुन विषयवस्तुलाई उठाए पनि त्यो अब सामाजिक परिवेशको होस् या माया प्रेमको होइन परिवेशको होस्, त्यसलाई चाहिँ गहन भावलाई एकदम गहन तरिकाले सशक्त तरिकाले उठाउन सक्यो भने त्यो असल साहित्य हुन्छ।
हजुर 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 हजुर। अनि समाजको अब हुन्छ नि अहिले धेरै कुराहरू छ होइन, समाजमा थिचो मिचो अहिले राजनीतिक रूपमा यताउति धेरै कुराहरू छ होइन। अहिले तत्कालै साहित्यकारहरूले कुन चाहिँ पक्षलाई ध्यान दिँदाखेरि सामाजिक परिवर्तनको लागि एउटा साहित्य चाहिँ कोसी ढुङ्गा साबित हुन सक्छ?
एकदम एकदम राम्रो प्रश्न तपाईँको।
जहिले पनि लेखकहरू प्रतिपक्ष भएर बस्नुपर्छ, मेरो मान्यता।
हजुर हजुर। हजुर हजुर।
जस्तो हामी राजनीतिक आस्थाले जुनसुकै पार्टीका होला, भोट जोसुकैलाई दिउँला, त्यो आफ्नो ठाउँमा छ, तर सरकार कसको छ त्यसको प्रतिपक्ष भएर बस्नुपर्छ लेखकहरू जहिले, त्यो चाहे आफ्नो पार्टीको होस् चाहे अर्को पार्टीको होस् होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तर मलाई लाग्छ लेखकहरू फलानु राजनीतिक धारको रहेछ भने सकेसम्म नचिनियो होइन, तर चिनिने नै छ भने पनि उनीहरू जहिले पनि प्रतिपक्ष भएर बस्नुपर्छ।
हजुर हजुर। हजुर हजुर हजुर। प्रतिपक्ष, सरकारको प्रतिपक्ष।
सरकारको खबरदारीमा राम्रो कामलाई राम्रो भन्नु पर्यो, गलत कामलाई गलत काम भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब मेरो सरकार, मेरो पार्टीको सरकार भनेर त्यसलाई चाहिँ ढाकछोप गर्न चाहिँ हुँदैन।
ए भनेपछि वैचारिक रूपमा अब प्रतिपक्ष भएर बस्नु पर्यो हुन्छन् होइन।
हजुर, प्रतिपक्ष भएर बस्नु पर्यो, जोसुकै सरकार होस्।
कतिपय रचनाहरू चोरी हुने होइन, अब एउटाले अर्कोलाई दिने, यो चाहिँ आफ्नै नाममा किताब निकालिदिने यस्ता कुराहरू आइरहेछन् होइन। यस्तो कुराहरूलाई रोकथाम गर्नको लागि के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ त लेखक आफै सचेत हुनु पर्यो होइन।
हजुर।
अब जस्तो अब
होइन, लेखक सचेत कसरी हुन्छ? अब तपाईँले एउटा अहिले भर्खरै सुनाउनु भएको गजललाई अहिले सामाजिक सञ्जालमा पोस्ट गरिदिनु भयो, एउटा अन्जान मान्छेले उसको उमा चाहिँ कपी गरेर राखिदिन सक्छ।
मैले भन्न खोजेको त्यही हो। जस्तो अब जुन लेखक हुँदैछ नि भनौँ न, उसलाई जुन चाहिँ आफूले होइन जस्तो लेखे पनि एउटाको मन पर्छ उसलाई होइन, त्यो चाहिँ उसले हुबहु राखिदिन्छ आफ्नो नाममा।
तपाईँ हजुर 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 हजुर।
ऊ मान्छे पनि सचेत हुनु पऱ्यो कि, किनभने यो चाहिँ मैले यो गर्नु हुँदैन है होइन, मैले आफैले लेख्नुपर्छ, यो अरूको चोरेर आफ्नो नाममा यो छाप्नु हुँदैन, यो गलत काम हो भनेर ऊ आफै पनि सचेत हुनु पऱ्यो क्या।
हो। हजुर। हो। अनि यसलाई हुन्छ नि, अब यसरी मान्छेले त यो त आफू सचेत हुँदा हुँदै पनि त्यो गलत काम गरेकै छन् मान्छेहरूले होइन।
हो,
यसलाई हुन्छ नि राज्यको तर्फबाटै त्यस्तो केही यताउति गर्यो भने।
होइन, त्यो चाहिँ त अब राज्यतर्फबाट पनि त त्यसलाई त अब साइबर कामहरू के के त होला नि त अहिले नियममा, अहिले जुन साइबर कामको अहिले चाहिँ ऊ आइरहेको छ कानुनहरू, त्यो त होला होइन।
हजुर हजुर। हजुर हजुर। हजुर
उयो हामी चाहिँ कस्तो नि अब यहाँ जाऊ, यहाँबाट हनुमान ढोका जाऊ होइन, अब तपाईँ जुम्लादेखि हनुमान ढोका जाऊ, पोखरादेखि हनुमान ढोका जाऊ, त्यो झन्झट किन बिहोर्ने भनेर हामी त्यो लागेको, नत्र मेरा गजलहरू पनि प्रशस्त चोरी भएका छन् होइन।
हजुर। हो। झन्झट हो। हो
अब हामीले चाहिँ उयो फेसबुकमा चाहिँ फलानुले यसो गर्यो भन्नु सिवा अरू केही पनि छैन होइन, किनभने उनले पनि कोहीले चाहिँ फेरि जानेरै चोरेको हुन्छन्, कसैले फेरि कसैले त्यो सेयर गर्दाखेरि नजानेर आफ्नो नाम पनि हुँदो रहेछ होइन, त्यो पनि भेटियो।
हो। जानेरै चोरेको। हो, त्यो पनि
तर प्रायःले चाहिँ कस्तो नि अब लेख्न नसक्ने तर त्यो रचना मनपर्ने, अनि यसले चाहिँ के हानि हुन्छ उनीहरूलाई थाहा नहुँदो रहेछ कतिलाई, अनि आफ्नो नाममा लेख्छ भने, किनभने त्यो चाहिँ मन परेर सेयर गरेको हुन्छ, तर कसो नि यो फलानाको भनेर लेखिदियो भए राम्रो हुन्थ्यो, त्यो उनीहरूलाई कानुन रूपमा त्यो थाहा नभएर पनि हुँदो रहेछ कतिको।
हो, मनपर्ने। हो हो हो। हजुर हजुर। हजुर हजुर। हो।
कतिले चाहिँ जानी जानी आफ्नो नाममा चाहिँ राखिदिन्छन्, त्यो चाहिँ गलत हो।
अनि दाइ तपाईँ चाहिँ यो लेखन कार्यमा आउनु भएको छ होइन, यो साहित्यिक क्षेत्रमा तपाईँ कसरी आउनुभयो?
अनि यो चाहिँ म सानोदेखि नै यो रुचि हो, म स्कुल पढ्दादेखि नै।
हजुर
जस्तो अब स्कुलको पाठ्यक्रमहरूमा नेपाली विषयमा भनौँ न, त्यहाँ चाहिँ अब चाँदनी शाहका रचनाहरू हामीले पढ्यौँ, अब मबिबी शाहका रचनाहरू पढ्यौँ, अब तत्कालीन त्यो बेलाका भनौँ न अब राज्य मन्त्रीहरू, क्षेत्र प्रताप अधिकारीहरू होइन, उनका कविताहरू पढ्यौँ हामीले नयाँ वर्ष भन्ने।
हजुर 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 हजुर
अब बालकृष्ण समूहको इच्छा यो छ म यस अन्तिम जस्तै यो मृत्यु सैया जल्दी होइन, ती कविताहरू पनि हामीले पढ्यौँ।
हजुर हजुर।
भनेपछि यो चाहिँ त अब ठुला बडाहरूले पनि लेख्ने काम रहेछ नि त यो त भने अब छाप पनि पऱ्यो।
हो हो।
तपाईँको भनौँ न हामीलाई चाहिँ कस्तो नि बालक मस्तिष्कमा जे घुसाइदियो त्यही हुन्छ कि। मलाई नि अब त्यहाँ कक्षाका शिक्षकहरूले
यस बालकृष्ण समको एउटा कहानी पनि त्यो कुराहरू पनि हामीले पढे हो।
त्यो लगायतका सबै भनौँ न आफ्नो त्यो नेपाली गुरुले ती कविताहरू पढेर सुनाइदिने, हामीले कण्ठस्थ पार्ने कोर्सको किताब पनि भयो।
हजुर, जीवनी। हजुर। हो
अनि उपलक्ष कोर्स जस्तो मेरो दिदी सरस्वती सरु पनि कविता लेख्ने आफै, उहाँको पनि एउटा प्रभाव पनि पर्यो होइन।
हो। हजुर हजुर।
मुख्य गरेर उहाँ गुरुहरूले पनि त्यो घुसाइदिनु भयो कि सृजनात्मक कार्यहरू जस्तो कविता लेखेर लिएर आओ भन्ने होइन, ल गीत गाओ आज भन्ने, त्यस्तै त्यस्तै कारणले पनि रुचि जागेको भन्नु।
हजुर हजुर। पहिलाको जुन तपाईँले अध्ययन गरेको साहित्य, तपाईँले लेखेको साहित्य होइन, र अहिलेको यो अवस्थाको जुन साहित्य छ श्रृङ्खला, यसलाई त्यो र योलाई कसरी हेर्नुहुन्छ दाइ तपाईँ?
म पनि अब त्यही 40को उत्तरार्धदेखि 50को दशक सुरुबाट लगभग 49-50 सालबाट म साहित्यमा लागेको भनौँ न।
हजुर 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 हजुर
म त्यतिखेर 10 कक्षा पढ्दै थिएँ 49 सालमा।
हजुर
त्यो बेलामा मुक्तक यसो लेखेर पठाइदिएको, महिना दिनमा यो मैले छापिदियो।
हजुर
त्यसपछि ओहो हामीले पठाएको पनि छापिँदो रहेछ नि भनेर म त्यहाँबाट चाहिँ रेगुलर रूपले साहित्यमा चाहिँ निस्केको हो।
हजुर हजुर
त्यो यात्रा अहिलेसम्म जारी छ होइन, बिचमा खासै त्यस्तो रोकिएनन्।
हजुर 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 हजुर
अनि जस्तो अब त्यतिखेर गजल चाहिँ छिटपुट मात्र लेखिन्थ्यो। म चाहिँ भनौँ न 50 सालबाट गजलमा लागेँ। त्यतिखेर कस्तो नि गजलको चाहिँ कसरी लेख्ने के लेख्ने केही सिद्धान्त पनि थिएन।
हजुर
अग्रजहरूले लेखेको पत्रिकाहरूमा छापिने, त्यही पत्रिकाहरूमा अग्रजले लेखेको हेरेर सिको गरेर हामीले चाहिँ लेखेका हौँ।
हजुर हजुर
पछि चाहिँ गजलका सिद्धान्तहरू निस्किए, अनि त्यसपछि थाहा भयो कि आफूले लेखिरहेको पनि गजल भए रहेछ भन्ने भयो।
हजुर हजुर, बाह्रै छ लेख्दै गरेको चाहिँ त्यो सिद्धान्तमा पऱ्यो भने चाहिँ थाहा भएपछि।
सामान्यत नियम भनौँ न, गजल त अहिले लेख्न पनि गाह्रो छ होइन।
हजुर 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 हजुर
जस्तो अब बहरमा गजल भन्छन् अहिले, अब अर्को चाहिँ कस्तो नि बहर बिनको गजल भन्छन्, तर लय स्वतन्त्र लय विधानमा लेखिरहेको छ हामीले।
हजुर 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 हजुर, स्वतन्त्र लय। हजुर,
हुन त केही बहरमा होइन बहरबद्ध गजल पनि लेखिएको छ, त्यसमै लेख्छु मैले होइन।
तपाईँ प्राय स्वतन्त्र नै लेख्नुहुन्छ कि दाइ? ए,
आफूलाई अभिव्यक्ति स्वतन्त्र जेमा सही हुन्छ त्यसमा दिने हो।
तपाईँ कविता पनि लेख्नुहुन्छ नि त होइन?
हजुर लेख्छु,
एउटा कविता सुनाइदिनुहुन्छ कि यो बिचमा?
हुन्छ। कविताको शीर्षक छ निकम्मा। पहाड उक्लेर पहाड ओर्लेर जुन गोरेटो हामीले बनाइरहेका छौँ ती हिँड्दै नहिँड्नेको लागि निकम्मा भएका छन्। पुरै गर्ने हो भने यहाँ धेरै ठाउँहरू निकम्मा भएका छन्, यहाँ धेरै वस्तुहरू निकम्मा भएका छन्। जस्तो त्यो चिल्लो सडक निकम्मा भएको छ जो मेरो गाउँलाई हेर्दै नहेरी स्पर्शै नगरी धेरै परबाट सहर पसेको छ। निकम्मा त त्यो बिजुली पनि भएको छ जसले मेरो गाउँलाई अन्धकारमा राखेर सहर सधैँ झिलिमिली पार्छ, जुन झिलिमिली मेरो गाउँको नदी थुनेर बनाइएको हो।
हा क्या बात,
अर्को निकम्मा त सहरको अस्पताल भएको छ, जुन अस्पताल मेरो गाउँसम्म कहिल्यै आएन र गाउँका थुप्रै आमाहरू सुत्केरी व्यथाले अकालमै मरे। साँच्चै त्यो हवाईजहाज त झन् निकम्मा भएको छ, जुन घुइँ घुइँ कराउँदै उड्छ मेरै गाउँको बस्तीमाथिबाट, तर कहिल्यै ओर्लँदैन बिरामी लिन मेरो गाउँमा। अझै निकम्मा त यो देश भएको छ, किनकि रोजगारको लागि चौडा छाती लिएर विदेश पसेका युवाहरू फर्कन्छन् सिँगारिएर काठको साँघुरो बाकसमा। बडो निकम्मा त ती लोग्ने भएका छन् जो परदेश जान्छन् आफूसँगै आफ्नो बैंस बोकेर अनि धर्म सङ्कटमा पार्छन् यता भरभराउँदा बैंससहितका राता सिउँदाहरू। सबैभन्दा निकम्मा त यो सरकार भएको छ। यी सबै निकम्मा थाहा पाएर पनि कस्तो चुपचाप हेरिबसेको छ।
क्या बात। यो कस्तो परिवेशमा लेख्नुभयो दिपक दाई? यो बिहान बेलुका दिउँसो होइन?
मैले यो मेरो जति पनि साहित्यिक रचनाहरू छन् मैले बेलुकै लेख्छु, किन म बिहान भ्याउँदिनँ, दिउँसो पनि अफिस गइन्छ भ्याइँदैन होइन।
हजुर हजुर, ए रातिमा। हजुर हजुर
एउटा कुरा आफ्नो कार्यालयमा आफ्नो कार्य समयमा अब कविता साहित्य लेखेर बस्न एउटा नैतिकताले पनि दिँदैन।
हजुर, नैतिकताले दिँदैन। हजुर
अब बेलुका गएपछि खानासाना खाएर परिवारहरू सुतेपछि जुन एउटा सुनसान वातावरण हुन्छ, म चाहिँ मेरो घरको माथिल्लो कोठामा गएर त्यहाँ चाहिँ कसैको त्यसलाई डिस्टर्ब हुँदैन, त्यहाँ गएर अनि लेख्ने पढ्ने काम मेरो सुरु हुन्छ।
हजुर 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 हजुर। यस्तो दाइ, अब एउटा लेखकले होइन लेखेको रचना होइन, लेखेको एउटा लेखकले लेखेको रचनामा चाहिँ कतिको यथार्थ हुन्छ, तपाईँलाई के लाग्छ?
होइन, प्राय रचनाहरू यथार्थपरक नै हुन्छन्।
जस्तै हजुर
जस्तो अब कुनै हामीले लेख लेख्नु पर्यो भने त्यस बारेमा थाहा नभए त लेखिँदैन नि त।
हजुर हो
जस्तै माया प्रेमको रचनाहरू पनि कतिपय भोगेर लेखेको हुन्छ, कतिपय अब अरूको देखेर पनि लेखिएको हुन्छ होइन।
हजुर हजुर हजुर
कतिपय कुरा ती कल्पनामा पनि भर पर्छन्।
हजुर
तर जस्तो भनौँ न, अब राराको यात्रा वर्णनको एउटा निबन्ध लेखियो, यात्रा संस्मरण लेखियो, त्यहाँ त पुग्नै पऱ्यो नि त, त्यसलाई त कल्पनाले त हुँदैन होइन।
हजुर, पुग्नै पर्यो, हुँदैन हुँदैन। हजुर,
कहाँबाट कसरी गइयो, के गरियो, कति टाढा छ होइन, कति हाइटमा छ, त्यो त कुनै कल्पनाले हुँदैन, त्यो त यथार्थपरक नै चाहियो।
तपाईँ निबन्ध पनि लेख्नुहुन्छ अनि संस्मरण, यात्रा संस्मरण, अनि यो कथा कहानीहरू त्यो पनि लेख्नुहुन्छ?
लेख्छु।
यो
कथा कहानीहरू त कल्पनामै पनि लेख्न सकिन्छ होइन, तर यो अब चाहिँ उपन्यास लेखेको छैन मैले।
हजुर हजुर, उपन्यास चाहिँ लेख्नु भएको छैन। यो फिल्मको स्टोरीहरू यस्ता कुराहरूमा तपाईँको के छ?
अनि त्यतातिर चाहिँ मेरो ध्यान गएन है, फिल्मको स्टोरीमा मेरो ध्यान गएन, किनभने त्यो चाहिँ हाम्रो काम होइन, फिल्मको गीत लेख्ने काम हाम्रो होइन भन्ने लाग्छ होइन।
हजुर हजुर, ए
तर मैले अब आधुनिक गीतहरू चाहिँ लेखेको छु, केही रेकर्डहरू भएका छन्, गजलहरू पनि केही रेकर्ड भएका छन्।
ए हजुर हजुर हजुर
तर म रेकर्ड गर्नको लागि म धाउँदिनँ, फेरि कसैले माग्यो भने दिने हो, ल मेरो गाइदेऊ न भन्ने म फेरि जाँदिनँ होइन।
हजुर हजुर, ए हजुर, केही गीतहरू आए कि?
बजारमा आएँ होइन, अब ती चाहिँ अब आफ्नै ठाउँमा छन् होइन, केही चाहिँ चले पनि
हजुर, तपाईँ पनि गीत गाउनुहुन्छ दाइ?
होइन, म गाउँदैन। अब स्वर यस्तो छ कसरी गाउनु होइन, त्यो गीत गाउने काम पनि मेरो होइन।
होइन, यता लमजुङका मान्छे त बडो चाहिँ शक्तिशाली के त।
होइन, एकदम राइट क्वेसन निकाल्नुभयो, त्यो विषयवस्तु उठान गर्यो।
हजुर हजुर
तर मैले कस्तो नि यो पोखरा आएर लोकगीत गाउने चाहिँ मैले केही अभ्यास भयो होइन।
हजुर हजुर हजुर।
लोकगीत चाहिँ गाउन सक्छु मैले, स्वर छैन होइन, त्यसरी स्वर छैन।
ए ल त ल एउटा ल। हजुर
तर कस्तो कसले दोहोरी गीतमा यताउता भयो नि लाज लागेन भने मैले चाहिँ कस्तो नि त्यो फर्काइदिन्छु कि त्यो दोहोरी गीत चाहिँ।
हजुर। ए हजुर हजुर। त्यो लेख्ने मान्छे।
पुरुष महिला पुरुष महिला हुन्छ नि, जस्तो हामीलाई चाहिँ अब ट्याक्क टुक्काहरू त आइहाल्छ नि त लेख्ने मान्छेहरू, अब भाका छोप्नु पऱ्यो त्यो त।
हजुर हजुर। आइहाल्छ लेख्ने हो। अनि दाइ यो तपाईँ धेरै समय चाहिँ होइन पोखरामा तपाईँले बिताउनु भएको छ होइन, पोखराको समग्र साहित्यलाई चाहिँ कसरी लिनु भएको छ, साहित्यिक गतिविधिहरूलाई?
होइन, यो पहिलाको हेरेर पोखराको गतिविधि अहिले त एकदमै उन्नत छ।
हजुर
जब म त्यतिखेर क्याम्पस पढ्न आएको थिएँ कि 50 सालमा, त्यतिखेर मुक्तकको एकदम वर्चस्व थियो, कविता पनि त्यसरी नै लेखिन्थे, तर यहाँ गजल चाहिँ थिएन।
हजुर हजुर हजुर।
फेरि तीर्थ श्रेष्ठले चाहिँ गजल लेखेर छोड्नु भएको रहेछ, पछि हेर्दाखेरि देखिएन।
ए हजुर हजुर हजुर
विजय पजिमा दाई चाहिँ काठमाडौँतिर हुन्थ्यो, उहाँ काठमाडौँ बसेर गजल लेख्नुहुन्थ्यो।
हजुर हजुर
अनि यहाँ चाहिँ गतिविधि शून्य देखेर म गजलमै लाग्छु भनेर गजलमै लागियो।
हजुर
अब पोखरेली युवा सांस्कृतिक परिवारको सम्बन्ध काव्य सन्ध्यामा अहिले कविता सुनाउँथेँ, मुक्तक सुनाउँथेँ, म गजलै सुनाउँथेँ।
हजुर
पहिला दिपक समीपले के लेख्छ के लेख्छ पनि भन्थे होइन। गजल त्यतिखेर मान्छेलाई थाहा पनि थिएन कि नयाँहरूलाई पनि।
हजुर हजुर
अनि म चाहिँ गजलमै लागिराखेँ।
हजुर
लगभग अहिले चाहिँ गजल पोखरामा यति उन्नत भएर आयो कि त्यो देखेर मलाई खुसी लाग्छ।
हजुर हजुर
किन देशमा पनि अहिले गजलको माहौल राम्रै छ, पोखरामा पनि गजल सन्ध्या भन्ने संस्थै छ गजलको उन्नयनको लागि।
हजुर हजुर। एकदम एकदम।
त्यसको मैले पनि दुई कार्यकाल अध्यक्ष भएर पनि बिताएँ।
हजुर हजुर
अब मभन्दा अगाडिका मभन्दा पछाडिका जो जो लाग्नुभयो गजल सन्ध्याको समितिमा, कार्य समितिमा, ती सबैको अहिले गजल यहाँसम्म ल्याउन एकदम योगदान छ।
हजुर हजुर। भनेपछि अन्य विधाहरू।
अरू अन्य विधा पनि त्यस्तो मुक्तको संस्था मुक्त मञ्च छ, पोखरेली युवा सांस्कृतिक परिवारको अब आफ्नै होइन अब पहिचान छ, कविताको लागि, कलाको लागि, साहित्य कला होइन सङ्गीतको लागि नै गरिरहेको छ उसले त।
हजुर
यहाँको भनौँ न अब काठमाडौँभन्दा बाहिरको एकाडेमीको रूपमा पनि चिनिन्छ यो।
हजुर।
थुप्रै संस्थाहरू छन् अहिले लघुकथाको लागि पनि भनेर हामीले लघुकथाको संस्था अहिले गठन गरेर कार्यक्रम चलाइराखेका छौँ।
पोखराको। हजुर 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 हजुर।
त्यस्तो एउटा चाहिँ विधागत रूपले संस्थाहरू थुप्रै खुलिएका छन्।
अनि यो हुन्छ नि दाइ, यो तपाईँ आफै लेख्ने मान्छे हुँदा हुँदै पनि होइन तपाईँलाई एकदम बेस्ट लाग्ने राइटर होइन लेखक को हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब धेरै छन्, यो गाह्रो प्रश्न पनि हो होइन।
भन्नुहोस् न। हजुर हजुर
अब पोखरामा बसेर भनौँ न सरूभक्त तीर्थ श्रेष्ठ प्रकट पगेनीहरूले जुन उचाइ हासिल गर्नुभएको छ त्यो एकदम सराहनीय छ, मैले नमन पनि गर्छु होइन।
हजुर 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 हजुर
वास्तवमा उहाँ चाहिँ यो साहित्यिक क्षेत्रमा एउटा आइडलको रूपमा पनि हामी हेर्छौँ।
हजुर।
अब मनपर्ने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ, उहाँको रचना पनि मनपर्छ।
एकदम।
प्रकट पगेनी शिवको गीत होइन, तीर्थ श्रेष्ठको कविता।
हजुर दाइ, अनि तपाईँले मुक्तक पनि लेख्नुहुन्छ होइन, गीत पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
यति बेला एउटा मुक्तक सुनाउनु पर्यो भने तपाईँ कस्तो खालको मुक्तक सुनाउनुहुन्छ, सुनाइदिनुहोस् हाम्रो दर्शक।
बैंस त यस्तो होस् फुलले तिमीसँग सापट मागोस्, बैंस त यस्तो होस् फुलले तिमीसँग सापट मागोस्, पूर्णिमाको जुन पनि लाज मानी टाढा कतै भागोस्।
आहा
बैंस त यस्तो होस् फुलले तिमीसँग सापट मागोस्, पूर्णिमाको जुन पनि लाज मानी टाढा कतै भागोस्। छेउ तिमी पनि त्यस्तै र त मनमा अनेक कुरा खेल्छन्, छेउ तिमी पनि त्यस्तै र त मनमा अनेक कुरा खेल्छन्, सोचे मैले नि सोच्न हुने नहुने लागे बरु पापै लागोस्,
आहा हो लागे बरु पापै लाग्यो।
पापै लागोस्। अँ
यस्तो होस् कि हरेक विधामा चाहिँ अनेक ठाउँमा चाहिँ हराइरहेका मान्छेहरू होइन, उनीहरू चाहिँ साहित्यमा आउन् कि साहित्यमा चाहिँ उनीहरूको अभिरुचि होस्, यसको लागि के हो, के भइदियो भने ठिक?
अँ अँ होइन, पहिलाभन्दा बढेको छ होइन।
हजुर
जस्तै अब यो सामाजिक सञ्जालहरू होइन, डिजिटल यसले पनि गरेको छ। तर हामीले आजभोलि अब पाना ठुकले हात चाट्दै होइन, औँला चाट्दै पाना पल्टाउने पनि गयो कि जमाना होइन।
हजुर हजुर
किनभने त्यो डिजिटल ई पेपरहरू छन् जम्मै, अनि पुस्तकहरू पनि त्यहाँ राखिएका छन् पिडिएफको रूपमा, त्यो पनि हेर्न सकिँदैन।
हजुर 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 हजुर
हाम्रो यहाँ त विदेशमा धेरै छ त्यस्तो कुराहरू, नेपाल पनि आइराखेको छ ती कुराहरू।
हो हजुर हजुर।
तर चाहिँ कस्तो नि साहित्यका पाठकहरू पहिलाभन्दा अहिले धेरै बढेका छन्, लेखकहरू पनि बढेका छन्।
ए बढेका छन्, ए लेखकहरू पनि बढेका छन्।
हो
लेखकहरूले चाहिँ आफ्नो लेखलाई सुधार्नु पर्यो होइन।
आफूले कसरी हुन्छ अलिकति अब शक्तिशाली रचनाहरू दिन सक्नु पर्यो।
हजुर हजुर।
अहिले कस्तो नि मान्छेले चाहिँ जसको पाए त्यसको रचना राम्रो, यो लेखक राम्रो भनेर पनि पढ्ने जमाना छैन कि।
भनेपछि यतिन्जेल कुराकानी गरिराख्दाखेरि समसामयिक सबै विषय र सबै धारमा चाहिँ लेख्ने लेखक हो भनेर हामीले चाहिँ दिपक समीपलाई चिन्दा हुन्छ।
त्योभन्दा पनि एउटा त्यो सामान्य लेखक हो, साहित्यमा रुचि राख्छ भनेर चिन्ता हुन्छ।
हजुर हजुर।
ए
म कुनै त्यस्तो ठुलो लेखक होइन, म लेख्न मन पराउँछु, पढ्न मन पराउँछु।
हजुर हजुर हजुर
यो मेरो रुचिको विषय हो। यो रुचिले गर्दाखेरि म यहाँसम्म आइसकेको छु। मलाई कसैले बाध्य पारेर तैँले लेख्नै पर्छ न तँलाई गोली ठोक्छु पनि भने होइन, मेरो आफ्नै रुचिले यहाँसम्म आएको हो।
हजुर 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 हजुर
म सामान्य हुँ, सामान्य रूपमा लिँदा हुन्छ होइन।
हजुर सामान्य रूपमा लिँदा।
तर यो चाहिँ कस्तो नि एउटा चाहिँ यसमा चाहिँ साहित्यको रुचि छ है भनेर चाहिँ बुझ्दा हुन्छ।
ए हजुर हजुर। अनि हुन्छ नि, अब तपाईँको यतिन्जेलसम्म लेख्नुभयो होइन, अब हजारौँ लेख रचनाहरू सिर्जनाहरू भयो होला होइन, कुनै कृतिहरू त आयो होला नि यति यो बिचमा?
अनि मैले 2065 सालमा भूगोलभित्र नकोरिएको देश भन्ने एउटा गजल सङ्ग्रह, त्यसले यो देशभरिको गजल सङ्ग्रहलाई दिने पुरस्कार छ एउटा सुदूरपश्चिमाञ्चल गजल मञ्चबाट, त्यो गजल साधना सम्मान भन्ने पनि एउटा चाहिँ त्यो पुरस्कार पनि मिल्यो।
हजुर हजुर। पुरस्कार सम्मान पायो। हजुर।
अब सबै गजल सङ्ग्रहहरूमा फाइट गरेर। अनि त्यसपछि मैले फेरि यो बिचमा कुनै कृतिहरू निकालिनँ।
अहिले ए हजुर
त्यसो लेखन सुरु भएपछि 15 वर्षमा एउटा कृति निकालेँ।
हजुर
अहिले पनि लगभग 15 वर्ष त ग्याप भइसक्यो, अब निकाल्नुपर्छ अब साथीभाइले होइन।
हजुर 15 वर्ष। अब कहिले के निकाल्ने सोच्दै हुनुहुन्छ?
अब चाहिँ गजलको पनि निकाल्ने कि भन्ने लागेको, तर त्योभन्दा पनि म यो कथा लघुकथातिर लागिरहेको छु, त्यसको सङ्ग्रह निकाल्न पाए हुन्थ्यो कि भन्ने लागिरहेको छ।
हजुर हजुर। अहिले लघुकथामा किन लाग्नुभयो त गजल छोडेर?
होइन, यो लघुकथामा म सुरुदेखि लागेको, म मुक्त कविता कथा लघुकथा म सुरुदेखि लागेको।
हजुर हजुर
अब बिचमा मैले लेखिराख्ने चाहिँ पत्र पत्रिका प्रकाशित भइराख्ने, सङ्ग्रह मात्रै ननिकालेको, मैले पहिलेदेखि लागेको लघुकथामा।
हजुर। भनेपछि अब तत्कालैलाई चाहिँ लघुकथा सङ्ग्रह।
लघुकथाको म तयारीमा छु, सङ्ग्रह निकाल्ने तयारीमा।
ए हजुर हजुर। हुन्छ दाइ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब मैले सोध्नु पर्ने केही होइन नसोधेको हुनसक्छ।
होइन, धेरै कुराहरू निस्किए।
हजुर।
अब यो भनौँ न तपाईँको लाइटर मिडियामा बोलाएर मलाई यति स्थान दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद छ।
लाइटर मेडिया। हजुर हजुर।
र यहाँका साथीभाइहरू सबैलाई धन्यवाद छ।
Thank you दाइ। यो हजुर यो समय र सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि यस्तै रचनासहित तपाईँसँग बाँकी भलाकुसारी गर्ने चाहिँ हामी प्रयास गर्नेछौँ।
हजुर, जरुर जरुर जरुर,
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद।
Thank you.